सूर्यः शौर्यमथेन्दुरिन्द्रपदवीं सन्मङ्गलं मङ्गलः। सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनिः। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं। नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रह। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 18 गते शुक्रबार, तदनुसार सन् 2020 जनवरी 3 तारिक, पौष शुक्ल पक्ष अष्टमी तिथि, रेवती नक्षत्र, परिघ योग, भद्राकरण, आनन्दादि योगमा श्री वत्स योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज अष्टमी व्रत, विशेष गरी देवादिदेव महादेव भोलेबाबा पशुपतिनाथलाई उपासना गरेर आफू सम्पूर्ण धन सम्पत्तिले चाहिँ परिपूर्ण हुने इच्छा छ भने यो अष्टमीको व्रत बस्नु पर्दछ। शिवजीको रुद्री गर्नुहोस्, शिवजीको उपासना गर्नुहोस्, ओम नमः शिवाय जप गर्नुहोस्। तपाईँले भनौँ आफूले इहलोक र परलोक सुधार्नको लागि, अर्थात् यस लोकमा आफूले चाहेका सम्पूर्ण कुराहरू पुरा गरेर परलोक पनि सुध्रियोस् भन्नका लागि विभिन्न प्रकारको हाम्रो पूर्वीय सनातन हिन्दू संस्कृतिमा यस प्रकारका विभिन्न प्रकारका व्रतहरूको, विभिन्न प्रकारका अनुष्ठानहरूको, विभिन्न प्रकारका चाडपर्वहरूको चाहिँ यस प्रकारको चाहिँ वर्णन गरिएको हुन्छ, व्याख्या गरिएको हुन्छ र त्यसलाई हामीले सही तरिकाले, विवेकपूर्ण तरिकाले, शास्त्रीय सम्मत तरिकाले चाहिँ गर्न सक्नुपर्दछ। त्यो गरिएको खण्डमा अवश्य पनि मानव जीवन सार्थक बन्नेछ। मानव चोलाको सफलता भनेकै आत्मशान्ति हो, सन्मुक्ति प्राप्त गर्नु हो, आफ्नो लक्ष्यमा पुग्नु हो। लक्ष्य के हो? आत्मशान्ति, सुख, सन्तुष्टि हो। तसर्थ यी कर्मका लागि शिवजीको उपासना गर्नुहोस्, दिन अत्यन्त सफल बन्नेछ। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज यात्रा सफल बन्ने देखिन्छ। दाम्पत्य जीवनमा केही तुषारापात नआउला भन्न सकिन्न। साथीभाइहरूको साथ भने राम्रो रहनेछ। स्वास्थ्यमा केही गडबड हुनेछ। सन्तान पक्षबाट भने राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ। जग्गा जमिनमा भएको विवाद पनि समाप्त हुने देखिन्छ। मान सम्मानमा भने केही आघात नपुग्ला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। जग्गा जमिन सम्बन्धी, कृषि पशु चौपाया सम्बन्धी व्यवसायबाट तपाईँलाई राम्रै उपलब्धि हासिल हुने देखिन्छ, तर अपराह्न पछाडि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अनावश्यक खर्च बढ्नेछ। अरूलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि अपजस बेहोर्नु पर्ने देखिन्छ। साथसाथै व्यापार व्यवसाय मध्यम खालको रहेको छ। जग्गा जमिन सम्बन्धी विवादले मानसिक तनाव झेल्नुपर्ने देखिन्छ। तसर्थ तपाईँले ओम नमः शिवाय जप गर्नुहोस्, दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी मनोबल उच्च रहनेछ। बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। अनावश्यक खर्च पनि बढ्न सक्छ, होस पुर्याउनु पर्ला। सन्तानबाट त्यति सन्तुष्टि भने हुने देखिँदैन आज। तसर्थ तपाईँले पनि शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुहोस् अथवा शिवजीको वैदिक मन्त्र ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च यो मन्त्र जप गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज साथीभाइसितको केही मनमुटावपूर्ण स्थिति उत्पन्न हुने देखिन्छ। आय आर्जनका ढोकाहरू बन्द नहोलान् भन्न सकिन्न, होस पुर्याउनु पर्ला। स्वास्थ्यमा केही गडबड हुनेछ। दाम्पत्य जीवन भने अत्यन्त सुमधुर रहनेछ। सन्तान सम्बन्धी समस्याले भने मनमा अलिकति विभिन्न प्रकारका चिन्ताहरू बढाउनेछ। यसमा एकदम होस पुर्याउनुहोस्। तपाईँले पनि देवीको उपासना गर्नुहोस् र शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको कामबाट सफलता मिल्ने देखिन्छ। अध्ययन अध्यापन अत्यन्त सफल रहेको छ। व्यापार व्यवसाय भने मध्यम खालको देखिन्छ। पशु चौपायामा केही नोक्सान नहोला भन्न सकिन्न। कृषि व्यवसाय पनि मध्यम खालको रहेको देखिन्छ आज।
तुला राशि। तुला राशि हुनेहरूका लागि आज नयाँ रोजगारको बाटो भेटिनेछ, नयाँ रोजगारको ढोका राम्ररी खुल्नेछ, तर त्यसलाई टिकाइराख्न भने अलिकति विवेकपूर्ण तरिकाको व्यवहारको खाँचो देखिन्छ। आज अध्ययन अध्यापन सफल रहेको छ, व्यापार व्यवसाय पनि सफल नै देखिन्छ। आज तपाईँको यात्राबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी सन्तानबाट सन्तुष्टि मिल्नेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा तपाईँलाई विभिन्न प्रकारको चाहिँ उपलब्धि हासिल हुने देखिन्छ। मातृ पितृपक्षबाट पनि तपाईँलाई राम्रो आशीर्वाद मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा पनि राम्रो सफलता मिल्ने देखिन्छ। आज दाम्पत्य जीवन अत्यन्त राम्रो हुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज अनावश्यक खर्च नबढ्ला भन्न सकिन्न। आय आर्जन प्रशस्त मात्रामा भएको छ, तर त्योभन्दा पनि बढी खर्च नहोला भन्न सकिन्न। एकदम होस पुर्याउनु पर्ला। दाँतको समस्याले दुःख दिनेछ आज। साथसाथै तपाईँको आदि टाउको पनि दुख्नेछ। आज होस पुर्याउनु पर्ला, चिसोबाट जोगिनु पर्नेछ। नसाको र हड्डीको समस्याले पनि दुःख नदेला भन्न सकिन्न। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढेर गएको छ, भाग्यले साथ दिएको छ, राम्रा राम्रा काम गर्ने अवसर पनि तपाईँलाई जुटेको छ। तर साथीभाइको खराब सङ्गतले गर्दाखेरि ती सम्पूर्ण कुराहरू छुट्न सक्छन्। तपाईँले भाग्यलाई चिन्न सक्ने क्षमतामा वृद्धि गर्नुपर्ने देखिन्छ। तसर्थ तपाईँले विशेष गरी कुलदेवी देवताको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राम्रो कर्मको योग देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। भाग्यले राम्ररी साथ दिएको छ। सन्तान पक्षबाट पनि राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। घर जग्गा सम्बन्धी कारोबारमा भने होस पुर्याउनु पर्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। साथीभाइहरूको साथ पनि तपाईँलाई राम्ररी मिल्ने देखिन्छ। विभिन्न प्रकारका कामकाजको अवसर पनि मिल्नेछ। कृषि पशु चौपायाबाट तपाईँलाई सोचे जस्तै लाभ हुने देखिन्छ। आज तपाईँले विभिन्न प्रकारको यात्रा गर्दै हुनुहुन्छ भने विशेष तरिकाले कुण्डली जुराएर मात्रै गर्नुहोस्। दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।